दर्शक वृन्द, भैसपे घर बताउने एक वृद्ध बुवा अहिले सुनिल स्मृति गाउँपालिका रुनिबाङ फगाम खोला छेउको ओडारमा बस्दै आउनु भएको छ।
अब घर छैन, द्वार छैन, मेरो घर पक्का।
नाम लालबहादुर थापा कम्पनी बताउने वृद्ध बुवाको मानसिक अवस्था पनि त्यति राम्रो छैन।
मेरो नाम कम्पनी लालबहादुर सिंह झाँक्री। 9 महिना उहाँ दाङ घरैबाट आएको।
ए घोराइमा बस्नुभयो?
परबेदीमा।
ए हस्पिटलमा बस्नुभयो हो?
हजुर।
कहिलेकाहीँ आफैसँग कुरा गर्नुहुन्छ भने गाउँलेहरूले धेरै पल्ट सहयोग गर्न खोजेका पनि रहेछन्, तर उहाँको पीडा र एक्लोपनको कथा अझै रहस्यकै रूपमा रहेको छ।
हजुर।
के राम्रो ठाउँ छ यहाँ?
यहाँ लुङखोला चौकी थाना।
बुवा कहाँबाट आउनुभयो, उहाँको आफन्ती कहाँ छन् होला, किन यसरी ओडारमा बस्न परेको होला? आउनुहोस्, यी वृद्ध बुवासँग गरिएको हृदय विदारक कुराकानी तपाईँहरूमाझ पस्कन चाहन्छौँ।
नमस्कार बुवा, हजुरको नाम के पर्छ अरे भन्नुहोस् त?
हजुर।
नाम?
नाम लालबहादुर थापा मगर।
हजुर। ए थापा मगर हुनुहुन्छ। घर कुन ठाउँ पर्छ तपाईँको?
हजुर।
घर अगाडि त पाङ भन्नुहुन्थ्यो नि, पाङ हो र हजुरको घर पाङ?
पाङ पाङै होइन, भैसपे भयो।
हजुर। ए
भैसपे?
भैसपे।
ए भैसपे पाङको
कहाँ हो?
भैसपे मान्छे यहाँ
नजिकै हो त्यहाँ।
ए
ए
बजारमा आएको नि रुनिबाङ।
हजुर।
हो हो हो,
हजुर।
तपाईँको आफ्नो मान्छे कोही हुनुहुन्न यतातिर सुलीचौरतिर?
यता छैन, उहाँ रुनिबाङ माथि भयो।
ए ए
रुनिबाङ हुनुहुन्छ।
हजुर हजुर, रुनिबाङ बजारमा
ए
तपाईँको आफ्नो मान्छेको नाम थाहा छ?
आफ्नै मान्छे पारी छ
हजुर, के हो नाम के हो?
के नाम हो?
रुनिबाङ।
नाम के हो उहाँको?
नाम गाउँ
हजुर, नाम आफ्नो मान्छेको, उहाँ तपाईँको आफ्नो मान्छेको।
मेरो आमा बाउ मर्या भयो।
ए तपाईँले बिहे गर्नु भएन? सन्तान कोही छैनन्? छोराछोरी?
हजुर।
छोराछोरी छैनन्?
छैन,
बिहे गर्नु भएन?
बिहा नभएको बुढो कन्नी।
ए
तपाईँ यहाँ किन बस्नु परेको हो?
अरे म
हजुर
अब घर छैन, द्वार छैन, मेरो घर पक्का भइसक्यो हो।
हो,
उहाँ छोरोखङ भइसकेको पाङको मान्छे सबै उहाँ रुनिबाङमा भरिएको छ।
ए
भइसक्यो छोरोखङ पाङको।
तर तपाईँलाई त कसैले चिन्दैनन्, के अरे चिन्दैन भन्नुहुन्छ त?
हजुर।
कसैले पनि चिन्दैन भन्नुहुन्छ त उहाँतिर, लुङ्ग्री गाउँपालिकातिर 1 नम्बर वडातिर कसैले चिन्दैन भन्नुहुन्छ त तपाईँलाई?
म मिलाप गर्ने कुरा
हजुर। मैले वडा अध्यक्षज्यूलाई फोन गरेको थिएँ, गणेश पुनलाई, उहाँले पनि चिन्दैन भन्नुभयो। तपाईँका आफन्तहरू पनि कोही आउनु भएन।
यहाँ 6 वर्ष भयो यहाँ बसेको, 6 वर्ष।
हजुर, 5-6 वर्ष भयो। अनि खाना कसले दिन्छ तपाईँलाई?
हजुर।
खाने पिने कसले दिन्छ तपाईँलाई?
खानापिना म आफै पकाउँछु, म आफै खान्छु।
होइन, कहाँबाट आउँछ पैसा, कहाँबाट आउँछ?
यताबाट पारीबाट र पिछल कुजुबाङ माथि गाउँतिर।
हजुर,
आफै दिनुहुन्छ?
हजुर।
आएर आफै दिनुहुन्छ
आफै दिनुहुन्छ।
कि तपाईँ ल्याउन जानुहुन्छ?
अब फोनमा गर्छन्, फोन गर्छन्।
तपाईँको फोन पनि छ? फोन गर्नुहुन्छ?
हजुर।
होइन होला।
काम आफै फोन गर्छन्, बिना गर्छन्। र अब गाउँमा जान्छु, यता सुचरमा, रुनिबाङमा, गरिबाङ जहाँसुकै जान्छु।
सबै आफन्त छन् त्यहाँ, आफ्ना मान्छे छन्?
आफ्नै मान्छे जस्तै छ।
ए अनि आफ्ना मान्छे भएर पनि किन यस्तो ठाउँमा बस्नु भएको छ त बुवा? यही ठाउँमा बस्न मन लाग्यो?
हजुर हजुर
यही ठाउँमा बस्न मन लाग्छ? ए के छ यहाँ? यहाँ के छ त्यस्तो राम्रो?
हजुर।
के राम्रो ठाउँ छ यहाँ?
यहाँ लुङखोला चौकी थाना।
ए
लुङखोला,
हजुर
लुङखोला चौकी थाना।
हजुर। ए
ए चौकी थाना हो यो?
हजुर
यो तपाईँ बस्ने चौकी थाना हो?
हजुर।
ए
अब चौकी सौकी ब्याङ्कसँग काम छैन।
काम छैन।
हजुर, माओवादी मलेबारी काम छैन। सक्को।
किन त्यस्तो भन्नुहुन्छ त?
हजुर,
किन त्यस्तो भन्नुहुन्छ त?
म लुङखोला चौकी थाना। एक्लै बस्छु, एक्लै खान्छु, एक्लै सुत्छु।
अनि तपाईँलाई डर लाग्दैन यसरी रातमा एक्लै बस्दाखेरि सुत्दाखेरि?
हजुर।
तपाईँलाई डर लाग्दैन रातमा एक्लै बस्दाखेरि?
म झाँक्री पो।
तपाईँ झाँक्री हो?
हजुर, के
झाँक्री हो? झाँक्री झाँक्री।
तपाईँ झाँक्री हो?
झाँक्री?
ए
प्रदर ठुलो झाँक्री चेला आम्मा शिष्य
ए झाँक्री भएपछि कसैले केही गर्दैन?
काम छैन। म झाँक्री भएको धेरै वर्ष भयो, 50-60 वर्ष भयो झाँक्री भएको।
घरमा बस्न मन लाग्दैन, धेरै मान्छेसँग पनि बस्न मन लाग्दैन त्यसो भए है बुवा?
हजुर।
घरमा पनि बस्न मन लाग्दैन, धेरै मान्छेसँग पनि बस्न मन लाग्दैन।
मेरो नाम कम्पनी लालबहादुर सिंह झाँक्री
ए
थापा कम्पनी।
ए लालबहादुर थापा कम्पनी।
हजुर।
ए
लालबहादुर
बुवा हजुर अस्पताल जानुहुन्छ कि नै? अस्पताल अस्पताल जानुहुन्छ कि नै?
बजार। हजुर।
अस्पताल
अस्पताल,
अस्पताल जान मन छ कि छैन?
अस्पताल म जान्न, काम छैन मेरो।
जानुहुन्न? ए
अब यता सुन्नु, झाँक्री काम छैन, धामी काम छैन, जैसी ज्योतिष पण्डित काम छैन।
हजुर हजुर हजुर।
मदेखि अब पृथ्वीमा मसम्म सक्दैन।
ए सब हजुर आफै हुनुहुन्छ? ए हस्पिटल नजाने?
हजुर, म जाँदैन,
अस्पताल नजाने? ए
दुख बिमार हुँदैन।
तपाईँ बिरामी हुनुहुन्न?
हजुर, हुन्न, मलाई केही हुँदैन। म सारा वन गएँ, कहीँ गएँ म मर्दैन।
अनि कहिलेकाहीँ रातमा सुतेको बेलामा कसैले दुःख दिन्छ कि दिन्न? यहाँ सुतेको बेलामा कसैले दुःख दिन्छ कि दिन्न?
हजुर, काम छैन।
यहाँ कसैले दुःख दिन्छ कि दिन्न सुतेको बेलामा, रातको बेलामा?
र अब यहाँ मुगलुङको भोरेदाङको कहाँ कहाँको मान्छे आउँछन्।
आउँछन्?
हजुर, यसो गर्छु, दुरबिन खिच्छन्, फोन नम्बर हेर्छन्, बिना भर्छन् र अब घर कहाँ हो भन्छन्।
के भन्छन्?
मेरो घर म यहीँ बस्छु। म त अब वहाँ भैँसेपे पर्छ, भैँसेपेको मान्छे पऱ्यो, सरुखाङ घुम्तान उहाँको पाङको मान्छे सबै रिम्बाङमा बसेका छन्।